हाम्रो सबै कुराहरू सिद्धियो र त्यसलाई प्रतिस्थापन गर्न जहिले पनि तन्त्रको कुरा गरियो, तन्त्रको कुरा गरियो, तन्त्रको कुरा गरियो। त्यसकारण हाम्रा वैद्यहरू फेदाङ्गमा परिणत भए, हाम्रा वैद्यहरू पुरेतमा परिणत भए। त्यसकारण यो कुराबाट पृथक तरिकाले हेऱ्यौँ भने हामीले आफ्ना आफ्ना संस्कृति, आफ्ना आफ्ना सभ्यतालाई यथार्थमा भन्ने हो भने यो पहिचानको मान्यता देऊ भनेर माग्नु नै लाजलाग्दो कुरो हो। र त्यसका बारेमा सरकार शासन गर्ने सरकार किराँत पनि होइन, लिच्छवी पनि होइन, खस पनि होइन, मल्ल पनि होइन, केही पनि होइन, त्यो असभ्य सरकार हो भन्छु म। त्यसकारण छवटा सभ्यताको पहिचान र भाषा स्थापित नगरिकन नेपाल कसरी रहन सक्छ? यदि एउटा भाषा, एउटा धर्म र एउटा संस्कृतिलाई मात्रै जोगाउने प्रयत्न गर्यो भने नेपालको आयु केही सय वर्षमा समाप्त हुन्छ। तर हामीले यो छवटा सभ्यतासहित सातौँ भोट सभ्यता र संस्कृतिलाई पनि जोगायौँ, समृद्ध बनायौँ भने यी भाषाहरू एक अर्काका पूरक हुन्छन्। हामीलाई चाहिने त चाहिन्छ एउटा भाषा, सम्पर्क भाषा, अनि त्यसलाई नेपालीलाई कसले विरोध गरिरहेछ र? अघि बिहान हाम्रो के अरे रामबहादुरजीले भन्नुभयो, हामी भित्रै त्यस्ता मान्छेहरू छन् जसले विक्रम सम्वत होइन अर्को सम्वत अंशु वर्माले चलाएको सम्वत छ, अनि नेवा सभ्यता छ होइन ती ल्याउँछन् भने ती ल्याउँ, किराँत सभ्यता, किराँत सम्वत छ 5000 वर्ष पुरानो, यिनीहरूलाई प्रयोग गर्न सक्ने वैज्ञानिक आधार हुन्छ भने यिनलाई प्रयोग गरौँ। तर हामी माग के गर्छौँ? होइन अब अङ्ग्रेजीमा जाउँ, भाषा केमा अङ्ग्रेजीमा पढाउनु पर्छ सबै स्कुलमा। अनि त्यसपछि राईका छोरालाई, लिम्बूका छोरालाई, बाहुनका छोरालाई म क्लासमा उनीहरूले गर्ने टर्म पेपरहरूको प्रेजेन्टेसन आफ्नो भाषामा गर भन्छु, जान्दिनँ, गौरवसँग भन्छ जान्दिनँ, अनि म गाली गर्छु। अनि त्यो गालीलाई उनीहरू सेक्सुअलाइज गरेर युवराज सङ्ग्रौला त यौन दुर्व्यवहारी हो भन्ने भाषण लेख्न थालिसके। सभ्यताको विरुद्धमा काम गर्नेहरूले हामीहरू जस्ता मान्छेलाई प्रहार गरिराखेका छन्। जगमानजीको यो के भन्दाखेरि यो जनजातिको बुद्धि हुँदैन भन्ने कुरा बिल्कुल गलत कुरा हो, त्यसलाई मान्दिनँ। तर उनले त्यहीँ अर्को कुरो बोलेका रहेछन्, त्यसलाई उनीहरूले कुरा उठाएनन्। तर छोरीहरू अहिले हाफ प्यान्ट मार्दै मार्दै माथि ल्याएर बस्छन् भन्ने कुरालाई यति गाली गरेका छ। यो कस्तो महिलावाद हामीले ल्यायौँ जसले हाम्रो मातृसत्ता समाप्त गरिरहेछ, कस्तो पितृसत्ता हामीले ल्यायौँ जसले हाम्रो संस्कार समाप्त गरिरहेछ। हाम्रोमा त तपाईँको हरेक हाम्रा धर्ममा श्रीमान र श्रीमती वा मेल र फिमेल दुईटाको नाम छ। हामी के भन्छौँ? श्री गणेशाय नमः, श्री सरस्वताय नमः भन्छौँ, होइन र? एउटाको मात्रै नाम आउँछ, सुम्निमा र पारुहाङ। यो हाम्रोमा त सबै दुईटा छन्। दुईटा प्रकृति र पुरुषको दर्शनमा आधारित सबै सिद्धान्तहरू हाम्रा छन्। प्रकृति र पुरुषमा आधारित भएर हाम्रा सबै दर्शनहरूले गरेका छन्। त्यसकारण म अब अन्तिममा एक मिनट लिएर कसरी सिद्ध्याउन चाहन्छु भने, अहिले मैले के भनिराखेको छु, यहाँहरूले मेरो टेलिभिजन लगायत हेर्नुभयो भने कहाँनिरबाट हाम्रो सभ्यतालाई फेरि पुनर्जागृत गर्न सकिन्छ भन्दाखेरि बुद्धले भने सुखका नाममा लम्पट नबना, यति सुख नगर कि त्यो तिमी त्यहीँनिर समाप्त हो, औँसा जस्ता भएर सिद्धिन्छौ। त्यति त्याग पनि नगर जो तिमी खान नपाएर मर्छौ। त्यसैले हामीले हिँड्ने बाटो भने बिचको बाटो हो, मझिम पथ। त्यसलाई हामीले कानुनमा यो महासमताको थ्योरी भन्छौँ, ग्रान्ड इक्विटीको थ्योरी। यदि कोही अधिक धनिक हुन्छु भनेर पनि गरेन र म तन्नम हुन्छु पनि भनेन भने त्यो बिचको बाटो नै समाजवाद हो। अघि रामबहादुरजीले भने हुनाले यो महासमताको थ्योरी नै समाजवाद हो जसबाट मार्क्स इन्सपायर भएका छन्। तर पश्चिमका सबै विद्वानहरूले सिक्न चाहिँ यहाँबाट सिके, तर रेफरेन्स कहिले पनि हाम्रा ग्रन्थहरूको गरेनन्। यो बाटोबाट कारण र परिणामको थ्योरी लिएर यदि हामी गयौँ बुद्ध दर्शनको यो आधारबाट महासमताको थ्योरी भने हामी पुग्ने ठाउँ कहाँ हो त भन्दाखेरि त्यो वैदिक सनातनमा पाइन्छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबै सुखी र खुसी भए भने मात्रै संसारमा शान्ति हुन्छ। भनेपछि बुद्ध धर्मको यो पद्धति र ग्रन्थबाट हामी पुग्ने ठाउँ कहाँ हो? त्यो ठाउँमा हो सबै सुखी सबै खुसी। अनि यही होइन समाजवाद भने। अनि त्यसलाई समन्वय केले गर्छ? मुन्दुमले के भन्छ? प्रकृतिसँगै बग, प्रकृतिसँगै हिँड। प्रकृतिको विरुद्धमा गयो भने प्रकृति नाश त गर्छ गर्छ, तिमी पनि नाश हुन्छ। यही होइन? भने यो तीनवटा दर्शनलाई राज्यले मेरा विभूति हुन् भनेर मान्न संविधानमा लेख्न के कारणले रोकेको छ? यसो हो भने हाम्रो पहिचान स्थापित हुन्छ र हाम्रो लडाइँ सिद्धिन्छ। हामी नेपाली जनजाति आदिवासी बन्छौँ, हामी नेपाली खस, नेपाली मधेसी, नेपाली मगर, नेपाली थारू बन्छौँ। हामीले खोज्या यही हो। त्यसकारण म सभ्यताको आधारबाट हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो चाहिँ रहनसहन, हाम्रो प्राचीन यो औषधिको विज्ञान र हामीले निर्माण गरेका घट्ट जस्ता प्रविधिहरू, यसको आधारबाट स्थापित गर्न हामी समग्र नेपालीहरूले त्यति बेला मात्रै सक्छौँ जब नागरिक तन्त्र हुन्छ देशमा। त्यसकारण मैले त प्रश्न भन्ने गरेको छु, राजाको राजतन्त्र, दलहरूको लोकतन्त्र, अब नागरिकले नागरिक तन्त्र खोज्नुपर्छ भन्छु। जबसम्म नागरिक प्रभावकारी हुँदैन, नागरिक दह्रो हुँदैन, तबसम्म राज्यले हेप्छ नै गर्छ। त्यसकारण यो आधारबाट मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हामी एउटा समृद्ध देशको निर्माणको लागि हामी एकैसाथ उठौँ, एकैसाथ लडौँ र भनौँ, जुन जुन 6वटा सभ्यता, 7वटा सभ्यताका विश्वविद्यालय बनाऊ, सङ्ग्रहालय बनाऊ, एलम्बरलाई पहिलो राजा घोषित गर, पृथ्वीनारायण शाहलाई दोस्रो निर्माता, यो आधुनिक नेपालको निर्माता भन, यो 3वटा धर्मलाई संविधानमा हाम्रा विभूति हुन् भनेर लेख। अनि त्यसपछि हामी आफै एक हुन्छौँ, हाम्रा पहिचान स्थापित हुन्छन्, हाम्रा भाषा स्थापित हुन्छन्। त्यसकारण अब एक्ला एक्लै लडाइँ नगरौँ र एक्ला एक्लै युद्ध नगरौँ। जो लडाइँ गरे पनि सत्तामा बस्ने चाहिँ त्यही नै हुँदो रहेछ। सत्तामा बस्नेले जे बातको आए पनि त्यही हुँदो रहेछ, जे पन्थ आए पनि त्यही हुँदो रहेछ। त्यसकारण नागरिक युनाइट हुँ भन्ने मेरो हो। म यो बारेमा थोरै टिपोट मैले समयले धेरै राख्न सकिनँ। म यसमा लेख लेखिरहेको छु। म यहाँहरूलाई चाहिँ मेरो 12-14 पेजको रेफरेन्स सहितको लेख चाहिँ केही समय पछाडि दिन्छु। मसँग आज यहाँ चाहिँ केवल टिपोट मात्रै छ। मैले यति भने यो यहाँहरूले खोज्नु भएको थियो कि थिएन थाहा छैन, तर मेरो दुईटा कुरा थियो, सभ्यतालाई मान्यता दिउँ र पहिचान इस्टाब्लिस गरौँ, सभ्यतामा आधारित भएर पहिचान इस्टाब्लिस गरौँ र नागरिकहरू एक ठाउँमा सूत्रबद्ध भौँ र राज्यका विरुद्ध राज्यका लागि हामी सूत्रबद्ध भएर सँगै आन्दोलन गरौँ र सबै पहिचानलाई स्थापित गरौँ। मेरो भनाइ यति मात्रै हो। धन्यवाद।